विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यो बिबिएस थर्ड इयरको इन्ट्रेस्ट रेटको बुकको अन्तिम क्वेसन च्याप्टर 2 को 23 मा आएको क्वेसन गर्न गइरहेको छौँ। कृपया ध्यान दिनुहोला। यसले के भन्यो, suppose you observe that the following treasury bond yield information in a recent financial publication भनेर म्याचुरिटी दियो 1 2 3 4 5 अनि यिल्ड दियो हैन र। अनि अब यो के होला, यो 5.37% अनि 5.47% भनेको के होला भन त? Yield on 1 year के बोन्ड 0 के 1, 2 year 3 year bond अनि कति छ हेर्नुहोस् त 5 पोइन्ट यसरी हामीलाई के गर्यो, गिभन दियो है। Using given yield calculate the following yield on, मैले यो निकाल्न मात्र सिकाउँछु तपाईँलाई, सल्भ आफै गर्ने। Yield on 1 year, 1 year rate, 1 year from now. ल हेर्नुहोस्, नाउ कता हुन्छ यो now 1 के 2, यसको फर्मुला 1 प्लस 0 के 2 को पावर कति, ल यसमा भ्यालु अब आफै राख्ने है त। अनि यिल्ड अन बीमा 1 year rate 2 year from now. अब नाउ भनेपछि अगाडि यहाँ 2 हुनु पऱ्यो नि, नाउ अगाडि 2मा 1 जोड्दा 2 के 3, यसको फर्मुला के भयो,
3 को power 3, 1 2 3 को power
power 1 upon 3 minus 2 minus 1। अब अरूको फर्मुला आफै बनाउनुहोस्, भ्यालु आफै पुट गर्नुहोस्, मैले यो निकाल्न मात्रै सिकाउँछु है त। सीमा 1 year rate 3 year from now, यो आफै बनाउने है।
1 year, 4 year from now,
4 year from
4 K 5,
4 के 5। अब यसै गरी
4 year, 1 year from now.
Yield on 4 year 1 year from now. अब हेर्नुहोस् है, यहाँ 1 भयो नि अगाडि 1 के 5, 1 के 5। अब फर्मुला बनाउन सक्छ। एफमा
2 year rate, 2 year from now, 2 K 5,
2 year from 2 के
5, 2 year, 3 year from now,
2 year 3 year from now, 3 के 5 is equal to what. अब यो लास्ट क्वेसन हो है, तपाईँहरू सबैले क्यालकुलेसन गर्न सक्नुहुन्छ होइन। यसरी अब यो मैले फर्मुला बनाउन सिकाइदिएँ। जस्तै यहाँ के लेख्ने, यता नाउ होइन, टुडे यता लेख्ने, यता ड्युरिङ लेख्ने, यता स्मल हुन्छ यता लार्ज हुन्छ होइन। यसरी फर्मुला बनाउने।
यो यसरी इक्जाममा नदेला यति धेरै कुरा होइन, यो प्र्याक्टिसको लागि दिएको हो। घरमा प्र्याक्टिस गर्नु होला, नजाने भने मलाई क्वेसन गर्नु होला, म फेरि चाहिँ सल्भ गरिदिन्छु है त। ओके,